काठमाडौँका मेयर बालेन शाह, यो नाम नसुन्ने सायदै कोही होला, हैन त? उहाँको काम, उहाँको शैली, सबै कुराले काठमाडौँमा एउटा तरङ्ग नै ल्याएको छ। तर कुरा अब काठमाडौँको मात्रै रहेन। अहिले चर्चा के चल्दैछ भने उहाँको नजर अब काठमाडौँको सिमाना काटेर सिधै सिंहदरबारतिर पो छ।
त्यही त, काठमाडौँको मन त जित्नुभयो, अब के साँच्चै देशकै नेतृत्व गर्ने यात्रामा निस्किन लाग्नुभएको हो त? यो प्रश्न मेरो मात्रै होइन। अहिले सोसियल मिडिया हेर्नुहोस् वा राजनीतिक पण्डितहरूको कुरा सुन्नुहोस्, सबैतिर यही गुन्जिरहेको छ। के बालेन अब राष्ट्रिय राजनीतिको खेलाडी बन्न खोज्दै?
अबको यात्रा सिंहदरबार? सुन्दा त यो एउटा अनुमान जस्तो लाग्ला, होइन? तर होइन, यसको पछाडि एउटा गहिरो राजनीतिक विश्लेषण लुकेको छ। ल आउनुहोस्, बालेनको यो सम्भावित सिंहदरबार यात्राको कथालाई अलि भित्रै पसेर निहालौं।
यो सबै चर्चा त्यत्तिकै चलेको होइन। यसको पछाडि छ एउटा पार्टीको रणनीति, त्यो हो पार्टी।
स्वतन्त्र राष्ट्रिय।
विश्लेषणहरूले के भनिरहेका छन् भने रासोपाले बालेनलाई केन्द्रमा राखेर एउटा ठूलै योजना बुनिरहेको छ।
अनि योजना के हो त? यहाँनिर कुरा एकदमै रोचक छ, हेर्नुहोस्। उनीहरूको रणनीति बालेनलाई अगाडि सार्ने मात्रै होइन, उहाँलाई भावी प्रधानमन्त्री नै भनेर प्रोजेक्ट गर्ने। अनि कहाँ? मधेसमा। लक्ष्य के? मधेसमा बालेनको नाममा एउटा वेभ नै ल्याउने। यो त साँच्चीकै एउटा ठूलो राजनीतिक ग्याम्बल हो, होइन र?
तर एउटा कुरा के छ भने सिंहदरबार जाने बाटो काठमाडौँको गल्लीबाट मात्रै बनेको छैन। राजनीतिको हिसाब किताब गर्नेहरूले एउटै ठाउँलाई औँल्याएका छन्, जहाँबाट देशको बागडोर कसको हातमा जान्छ, त्यो ठाउँ हो मधेस।
निर्णय हुन्छ।
हो, मधेस, जसलाई भनिन्छ किङ मेकर। यसलाई अझै सरल तरिकाले बुझौँ न। काठमाडौँमा बालेनको जतिसुकै क्रेज भए पनि त्यो राजनीतिको तराजुको एउटा पल्ला मात्रै हो। त्यो पल्ला जति नै भारी भए पनि अर्को पल्लामा मधेसको भोट छ र जबसम्म मधेसको पल्ला भारी हुँदैन तबसम्म प्रधानमन्त्रीको कुर्सीसम्म पुग्न असम्भव जस्तै हो। मतलब राष्ट्रिय राजनीतिको साँचो आखिरमा मधेसकै हातमा छ।
यो किङ मेकर भन्ने शब्द राजनीतिमा खुबै सुनिन्छ। यसको सिधा सिधा अर्थ के हो भने एउटा यस्तो शक्ति जसले हुन्छ नभनिकन कसैले पनि जित्न सक्दैन, जसको साथ मिल्यो उही राजा बन्यो। अनि अहिलेको राजनीतिको खेलमा विश्लेषकहरूले त्यही किङ मेकरको कुर्सीमा मधेसलाई देखिरहेका छन्।
त्यसो भए प्रश्न उठ्छ, यो निर्णायक किङ मेकर मतलब मधेसको मन जित्न बालेनको टिमले के रणनीति बनाएको होला त? विश्लेषणहरूलाई हेर्दा यसको लागि एउटा पुरै देखिन्छ।
तयार भइसकेको र त्यो गेम प्लान सुन्दा एकदमै सिम्पल छ। नम्बर 1, काठमाडौँको अफिस छोडेर सिधै मधेस पुग्ने। नम्बर 2, नेताले जस्तो मञ्चबाट भाषण गर्ने होइन, सिधै जनताको घर आँगनमा पुग्ने। र नम्बर 3, उनीहरूसँग बसेर उनीहरूका कुरा सुन्ने, प्रत्यक्ष संवाद गर्ने।
यो राजनीतिलाई
यो भनेको चुनौती दिँदै ग्राउन्ड लेभलमा गएर जनतासँग सिधै कनेक्ट हुने प्रयास हो।
ल, यी त भए रणनीति र विश्लेषणका कुरा। तर जति नै ठूला योजना बने पनि, जति नै चर्चा भए पनि अन्तिममा फैसला गर्ने ठाउँ त एउटै हो, होइन र? त्यो हो ब्यालेट बक्स।
भनेपछि यो पुरै विश्लेषणको निचोड यही हो कि बालेन शाहको राजनीतिक भविष्यको फैसला अब काठमाडौँले होइन, मधेसले गर्नेछ।
निचोड के हो त?
सिंहदरबार छिर्ने ढोकाको साँचो अब मधेसका मतदाताको हातमा छ। उनीहरूले चाहे त्यो ढोका खुल्छ, नचाहे बन्द हुन्छ।
जसरी काठमाडौँमा एउटा तरङ्ग आयो, के बालेनले ल्याउन सक्लान् त?
पनि त्यस्तै वेभ मधेसमा।
के मधेसले साँच्चै नै बालेनलाई राष्ट्रिय राजनीतिको केन्द्रमा पुर्याइदेला? यो एउटा मिलियन डलर प्रश्न हो र यसको जवाफ त्यो त अब आउने समय र चुनावको ब्यालेट बक्सले नै बताउला।